रूपमा सञ्चालन हुनेछ। त्यसैले उपासक उपासिकाहरू अलिकति हल्का छाँटले तपाईहरु बसिदिनु होला र केही उपासक उपासिकाहरू आउने क्रममै छ र समय अनुसार त हाम्रो 12 बजेदेखि नै हो कार्यक्रम चाहिँ, तैपनि यो कारणवश कहिलेकाहीँ यताउता हुन सक्ला र हामी त्यो क्लासमा चाहिँ हामी मिलाउँछौँ। एउटा एक घन्टाको क्लासमा हामीले 10-15 मिनट ब्रेक गर्ने गरेका छौँ। अबको क्लासमा चाहिँ ब्रेक नगरिकन दुईटै क्लास एकैचोटि गरे पनि समय उस्तै उस्तै हुन आउँछ है। 12 बजेदेखि 1 बजेसम्मको हाम्रो दश कुशलाकुशल शीर्षकमा हाम्रो दोस्रो कक्षा हुनेछ र श्रद्धेय मेधंकर महास्थविर भन्तेले यो कक्षा लिनुहुनेछ। र त्यसपछि हाम्रो कक्षा चतुरार्य सत्यको हुनेछ। त्यो चाहिँ हाम्रो 1 बजेदेखि 2 बजेसम्मको भनेर हामीले तालिकामा समावेश गरेका छौँ। अलिकति समय हाम्रो 1:15 पनि हुन सक्ला। र त्यसपछि त्यो चतुरार्य सत्य त म स्वयं भिक्षु विमलो त्यो कक्षा लिनेछु। र त्यसपछि हाम्रो आर्य अष्टाङ्गिक मार्ग भनेर चतुरार्य सत्यमै समावेश भए पनि यो छुट्टै क्लास हामीले लिने गर्ने योजना बनाएका छौँ र हाम्रो ज्योतिमा भन्तेले त्यो क्लासहरू दिनुहुँदैछ। त्यसपछि हाम्रो ध्यान भावना, अलिकति हामी दिनभरि क्लास लिइसकेपछि ध्यान भावना र विशेष हाम्रो लागि ओवाड हाम्रा पूजनीय नेपालका आठौं सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविर भन्तेबाट अन्तिममा आशिष वचन, ओवाड, उपदेश समय मिलाएर त्यो पनि हुन्छ नै। र अन्तिममा हाम्रो सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूको लागि प्रमाणपत्रको पनि व्यवस्था गरेका छौँ। र अब त सुरु गर्दा पनि भयो जस्तो छ, सुरु गरिहालौँ होला। ल त अब सुरु गरौँ हामी दोस्रो कक्षाको रूपमा दश कुशलाकुशल क्लास लिइदिनु हुन श्रद्धेय मेधंकर महास्थविर भन्तेलाई ड्यासमा निम्ताउन चाहन्छु। सबैलाई साधुवाद।
साधु साधु।
नमो तस्स लोकहितस्स तथागतस्स। श्रद्धेय पूजनीय गौरवनीय नेपालका आठौं संघनायक बोधिचर्या बिहारका बिहार प्रमुख उहाँ भन्तेलाई चाहिँ हृदयदेखि वन्दन, साथै साथ ज्येष्ठ भन्ते ध्यानकुटी बिहार प्रमुख श्रद्धेय राहुल महास्थविर भन्तेलाई पनि वन्दन, साथसाथै यहाँ आजको यस परियत्ति बौद्ध जागरण कार्यक्रममा जुन संयोजकको रूपमा चाहिँ भूमिका निभाएर चाहिँ आउनुभएको आगुसो विमल र अरू यस कार्यक्रममा उपस्थित हुनुभएका गौरवनीय सबै भिक्षुहरू, साथसाथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका यस बनेपा स्थित सबै सज्जन वृद्धहरू, बौद्ध उपासक उपासिकाहरू सबैलाई चाहिँ त्रिरत्नको अनुभावले सुस्वास्थ्य निरोगी कामना गर्दै आजको यो दोस्रो कार्यक्रम कुशल र अकुशलको विषय लिएर यसो समय हेरेर म तपाईहरुलाई चाहिँ यो व्याख्या गर्न गइरहेको छु। बुद्ध धर्म या बुद्ध शिक्षा हामीले हाम्रो जीवनमा सिक्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ। यो बौद्ध जागरण लिएर आउनु भनेको नै एउटा बुद्धिस्ट कन्सेप्टबाट हाम्रो बुद्धिको विकास गर्ने हो। जति जति बुद्धिको विकास गर्दै लग्यो त्यति त्यति नै हाम्रो जीवन उपल्लो या माथि चढ्दै जाने या यसको चाहिँ विकास भएर जाने हो। अब यहाँनिर कुशल र अकुशलको कुरा छ। कुशल शब्दको अर्थ हेर्दै जाँदाखेरि सबैलाई जानकारी भएकै कुरा हो। राम्रो, शुभ, असल अनेकौं अर्थ लिन सकिन्छ। त अकुशल शब्दको अर्थ कसरी लिने त? त्यसको ठ्याक्कै विपरीत हामीले लिन सकिन्छ। अब यो कुशल कर्म तपाई हामीले हाम्रो जीवनबाट हुने कुराहरू जानकारी भइराख्नु पर्यो। कसरी कुशल हुन्छ र कसरी अकुशल हुन्छ। मोटामोटी हिसाबमा बौद्ध परियत्ति शिक्षा पढिरहेकाहरूले पनि जानकारी राम्रोसँग राखेको होला र कहिलेकाहीँ कुनै कुनै त्यस्तो निमित्त राखेर चाहिँ उपदेशहरू सुनिराखेकोहरूलाई पनि अलिअलि जानकारी नै होला। तर यहाँनिर हामीले आफू स्वयंभित्र चाहिँ आफूलाई नै इङ्गित गरेर चाहिँ थाहा पाउनुपर्छ। यहाँ कुशल हामीबाट भइरहेको छ कि छैन या अकुशल भइरहेको छ कि भनेर चाहिँ पनि विवेचना गर्नुपर्छ। कुशल गर्ने र अकुशल गर्ने स्वयं हाम्रो यो एउटा जीवन चरित्रताले देखाउँछ। अब हुन त यसको बारेमा अघि न हाम्रो श्रद्धेय राहुल भन्तेले पनि धेरै जानकारी दिइसक्नु भयो, तैपनि एउटा सानो मोटामोटी हिसाबमा सबैभन्दा पहिला चाहिँ अहिले चाहिँ भर्खरै हामी भोजन सकाएर आएको भएको कारणले गर्दाखेरि अलिकति जिउमा एउटा एक प्रकारको फिलिङ भइरहेछ नि, हैन? के हुन्छ त अब भनेको कुरा अलिक कानबाट छिराउँदाखेरि अलिक गाह्रो हुन्छ, किनकि वजन भयो नि त, वेट भयो नि त शरीरको है। त्यसकारण अब तपाईँहरूको चाहिँ अलिकति ध्यान अन्त्यतिर नमुडिकन स्वयं आफैमा फेरि एकचोटि चाहिँ स्मृतिपूर्वक चाहिँ के भन्छ हेर्नको लागि चाहिँ अलिक ठुलो स्वरले पनि भन्दैछु म। अकुशल भनेको हाम्रो एउटा केबाट हुन्छ, नर्मल्ली हामीले बुझ्दाखेरि एउटा शरीर, एउटा वचन, एउटा मन। यो शरीरबाट हुने अकुशल चाहिँ बारेमा जानकारी लिउँ। किन त भन्दाखेरि शरीरबाट हुने अकुशल के के रहेछ त भन्दाखेरि एउटा पाणातिपाता, प्राणी हिंसा गर्नु। हेर्नुहोस्, हिंसा तपाईँ हामीबाट अज्ञानवश भइरहेको पनि हुनसक्छ, हैन? हिंसात्मक प्रवृत्ति पनि छ, नभएको होइन। तर यहाँ हिंसाको अर्थ यसरी पनि बुझ्नुहोस् कि शरीरबाट के के गरिन्छ त, एउटा हिंसा गरिन्छ, अर्को चोरी गरिन्छ, अर्को परपुरुष परस्त्री गमन गरिन्छ। यो शरीरबाट छुट्याएर जानुपर्ने छ कि बुद्ध शिक्षामा, बुद्ध धर्ममा तपाई हामीले चाहिँ के भन्छ, आफ्नो यो ज्ञानले या आफ्नो बुद्धि विवेकले छुट्याएर लग्यो भने तपाईहरुलाई यो आज दिएको क्लासमा चाहिँ धेरै उपलब्धि हुन सक्छ, हैन? अब यहाँ तपाईहरुलाई सबैले जानकारीको लागि के छ त भन्दाखेरि एउटा शरीर भनेर छुट्याउन सकिन्छ, हैन? शरीर सँगसँगै आएको एउटा चाहिँ हाम्रो चाहिँ के भन्छ वचनलाई पनि हामीले राम्रोसँग देख्न सकिन्छ या महसुस गर्न सकिन्छ, हेर्न सकिन्छ नि त। तर यहाँ सबैभन्दा गाह्रो कुरा के छ त भन्दाखेरि अन्तस्करणमा चलिरहेको एउटा मनको विषयमा चाहिँ जानकारी लिन अलिक गाह्रो हुन्छ। त्यसकारण के छ त, एउटा शरीरबाट चाहिँ तीनवटा चाहिँ अकुशल कर्म हुन्छ। अब हिंसा गर्नु, चोरी गर्नु र व्यभिचारी हुनु। अब अब यसको बारेमा पनि तपाईहरुलाई थाहा छ, एउटा चाहिँ हिंसा। अब यहाँ हिंसामा त्यत्तिकै हुँदैन, यहाँनिर अलिकति अब मसिनो पाराले जाउँ। अब जस्तै कि एउटा चरा उडेर आयो, त्यो चरालाई चाहिँ के भन्छ, यहाँ ढुङ्गाले हिर्काइदियो भनेदेखि अब त्यो ढुङ्गा लागेर त्यो चरा मरेन भने हिंसा भयो कि भएन? अब अलिकति बुद्धिलाई पनि प्रयोग गर्नु पर्यो कि हैन। अब हेर्नुहोस्, हिंसा कसरी पूर्ण हुन्छ त भन्दाखेरि यो हिंसा गर्नको लागि पनि यहाँ एउटा आधारहरू छ, अङ्ग प्रत्यङ्गहरू छ, अङ्गहरू मिल्न आउनुपर्छ अरे। अब जस्तै कहिलेकाहीँ हामी बाटोमा हिँड्दा हिँड्दा कसैलाई ठक्कर खाएर लड्यो अरे, ल हातखुट्टै भाँच्यो, मर्न त मरेन, तर त्यसलाई हिंसा भनिँदैन। हेर्नुहोस्, अब यहाँ हिंसा पूर्ण हुनको लागि सबैभन्दा पहिलो कुरो एउटा के भन्छ, जीवित प्राणी हुनु पर्यो, सजीव हुनु पर्यो, प्राण चलेको हुनु पर्यो, श्वास चलेको हुनु पर्यो, या जीवित इन्द्रिय क्रियाशील भएको हुनु पर्यो। अब त्यो प्राणी चाहिँ के हो त, जीवित भएको अनुसार त्यो प्राणीप्रति चाहिँ के हुनु पर्यो त, फेरि चेतनामा भर पर्छ, मार्ने विचार आउनु पर्यो। हेर्नुहोस्, कसैलाई हामीले बिगार्ने विचार आउँछ, आउँछ कि आउँदैन हाम्रो तपाईँ हाम्रो मनमा मार्ने विचार पनि आउँछ, बिगार्ने विचार पनि आउँछ। त्यो चित्तको लहरमा चाहिँ चलिराख्ने एक प्रकारको चाहिँ के भन्छ, त्यो लहरा बढ्दछ, छाल सरेर चाहिँ त्यसरी आइरहेको हुन्छ। अनि मार्ने चेतना भएपछि त्यसलाई फेरि प्रहार पनि गरेको हुनु पर्यो। मार्ने चेतना सहित प्रहार गर्छ। प्रहार गर्दाखेरि के भयो त, कुनै पनि हात हतियार प्रहार गर्न सक्छ। अघि नै एक्जाम्पल दिएँ, ढुङ्गा या लट्ठी कुनै पनि प्रहार हैन। अनि त्यो प्रहार गरेर त्यसलाई लागेर चाहिँ मरेको हुनु पर्यो, अनि मात्र के भयो त, प्राणी हिंसा गरेको चाहिँ के हुन्छ, ठहरिन जायो नि त, ठहरिन गयो, हो कि होइन? यो बुझ्नुभयो? 10 अकुशलमा एक नम्बरमा प्राणी हिंसा, अकुशल कर्म मध्येमा प्राणी हिंसा कसरी हुन्छ भनेर चाहिँ यो 5वटा अङ्गहरू परिपूर्ण भएर आइसकेपछि मात्र के भन्छ, पाणातिपाता हुन जान्छ, प्राणी हिंसा हुन जान्छ। अब यस्तै अदिन्ना दाना पनि हो। ल हेर्नुहोस्, अब अदिन्ना दाना भनेको पनि केले हुने त, शरीर। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छ, शरीरको फोकसिङ गरिरहेको छु क्या, शरीरले हुने चाहिँ अकुशल कर्महरूको बारेमा भनिरहेको छु हैन। अब अर्को अदिन्ना दाना भनेको पनि के हुन्छ त, शरीरले नै हुन्छ। कसैको राम्रो चिज देख्यो भने के हुन्छ हाम्रो मनमा, न्यु न्यु जस्तो लाग्दैन? नदेख्ने गरी चाहिँ के भन्छ, खल्तीमा हालाउनु जस्तो लाग्दैन? लाग्छ नि लाग्दैन? लाग्छ भने लाग्छ भन्नुहोस्, लाग्दैन लाग्दैन। के हो, भात खाएर निद्रा लाग्यो क्या हो? अलिकति के भन्छ, यो खाना खाइसकेपछि बोल्न पनि सुन्न पनि के भन्छ, भाटे निन्द्रा लाग्छ भन्छ क्या। त्यही भएर भाटे निन्द्रा हुनु हुँदैन है। हो, अहिले यस्तो छ कि, अनि त्यही भएको भएर के भन्छ, चोरी गर्नु रे, अरूले नदेख्ने गरी अरूको बसमा रहेको कुनै पनि चिज वस्तुहरू लिनु हुँदैन। अब यस्तो शिक्षा यस्तो ज्ञान कहाँ पाउँछ त भन्दाखेरि जहाँ भिक्षुहरूले, जहाँ भगवान बुद्धको चेला चेलीहरू बस्छन् त्यहाँ एउटा सिस्टम हुन्छ, त्यहाँ एउटा नियम हुन्छ, अनि त्यस्तो ठाउँमा त्यस्तो माहौलमा गएर सिक्न पाइन्छ अरे। यो जहाँ पाए त्यहीँ चाहिँ सिक्न पाउँदैन। किनकि अब जस्तै एक्जाम्पलको लागि भनौँ न, यही बिहारमा आएर म चाहिँ आफूले मन लागेको अनुसार चाहिँ यहाँ भगवान्लाई दर्शन गर्छु हैन, भन्तेको अगाडि जथाभावी चल्छु भने चल्न दिन्छ? दिँदैन। किनकि यहाँ आइसकेपछि कमसेकम चाहिँ के स्मरण जागरण हुन्छ कि होस भइरहेको छ। तपाईँले त्यहाँ बोल्दाखेरि पनि, व्यवहार गर्दाखेरि पनि, कुरा गर्दाखेरि पनि, किन त भन्दाखेरि एउटा आधार छ नि त। यहाँ कसको आधार छ? भन्तेको आधार छ। ए भन्तेले के भन्ला कि भन्ने एउटा भय पनि छ, डर पनि छ। त्यसकारण त्यसरी चाहिँ के भन्छ, एउटा सजगता अपनाउँदै लैजाने मौका हुन्छ। ल, अदिन्ना दाना भनेको सबैले थाहा भएको कुरा। यसमा फेरि मसिनो पाराले त्यही हो, एउटा के अरूले भोग गरिरहेको सम्पत्ति हुनु पर्यो, या चिज वस्तु पदार्थ कुनै पनि हुनु पर्यो, त्यहाँनिर चाहिँ के भन्छ चोर्ने मनसाय हुनु पर्यो फेरि, हैन। अनि चोर्ने चाहिँ के भन्छ मनसाय भएपछि के भयो त, त्यहाँ प्रयोग भएको हुनु पर्यो, फेरि प्रयत्न पनि गरेको हुनु पर्यो नि त। त्यसरी चाहिँ के भन्छ प्रयोग गरेर अनि प्रयत्न गरेर चाहिँ लिएर ल्याएको चाहिँ के भयो त, चोरेको ठाउँमा छ। ल एउटा भयो शरीरबाट प्राणी हिंसा र चोरी कार्य र परपुरुष र पर स्त्री। यसमा पनि अलिकति ख्याल गर्नुपर्छ हामीले। मैले हेरिरहेको छु क्या समाजमा यो यङ जेनेरेसनहरू, तपाईँहरूकै छोराछोरीहरू हो हेरेको छु, बुहारी नातिहरू नै हो। एउटा फ्यामिलीमा परिवारमा एउटा कस्तो भइरहेको छ भनेदेखि अहिलेको सिचुएसनमा फेरि तीव्र इच्छा जागेछ क्या, मान्छेले जति भए पनि पुग्दैन, जति खाए पनि पुग्दैन। अनि यहाँ बुद्ध शिक्षाले कसरी त सुखमय जीवन जिउनको लागि आफूमा सीमित हुने, परिवारभित्र सीमित हुने भनेर भनेको छ। यहाँ कामेषु मिथ्याचार भनेको आफ्नो स्त्रीसँग मात्र सन्तुष्टि लिएर बस्नु या आफ्नो पुरुषसँग मात्र सन्तुष्टि लिएर बस्नु भनेको, तर यहाँ चाहिँ ओभरटेक छ क्या, ओभरफ्लो भएर गएको छ। किन त भन्दाखेरि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि परिवारमा कलह आयो नि त, समस्या आयो नि त। जति भोग गरे पनि त्यसले चाहिँ सन्तुष्टि दिँदैन। त्यसलाई पर स्त्री पर पुरुष गमन गर्नु बुद्ध शिक्षामा छैन, त्यहाँ कन्ट्रोल छ। तिमी छ ठिक छ, परिवारमा बस, फ्यामिली जीवन जियो, समाजमा बस, सामाजिक कार्यहरू गर, हैन। तर तैपनि के भन्छ यो चाहिँ शरीरबाट हुने चाहिँ तीनवटा। अब वचनबाट भयो, मुख त्यत्तिकै खोल्नु हुँदैन रहेछ कि। मैले बनेपामा आएर मुख धेरै खोलेको भएर अलिकति हाराहारा भन्ने जस्तो भन्न थालेछ हो भने कहिलेकाहीँ त्यो वेभ्सहरू तरङ्गहरू आउँछ कि, नबोली पनि नहुने होइन, बोलौँ भए पनि फेरि ओभर भएर जाने कि। तर हाम्रो मुखलाई जति संयम राख्न सक्यो त्यति राम्रो हो रे बुद्धले भनेको। दुई टाइममा मात्र अझ हाम्रो भिक्षुहरूलाई त उहाँको चेलाहरूलाई नियम छ, गृहस्थी भन्दा पनि नियम भिक्षुहरूलाई छ, मुखै नखोल। किन त भन्दाखेरि मुख खोल्ने समय एउटा खाने बेलामा, एउटा धर्म देशना गर्ने बेलामा, अरू बेला ट्याप्प गेटै टालेर बोले पनि हुन्छ अरे। साँच्ची हुन पनि हो क्या, होइन। त्यसकारण यो अकुशलको बारेमा, नराम्रो बारेमा होइन हामीले व्याख्या गर्ने क्रममा वचनबाट चारवटा त थाहा भयो। ल वचनबाट चारवटा थाहा भयो भनेर अघि नै हाम्रो चाहिँ राहुल भन्तेज्यूले सुनाउनु भएको थियो होइन, त्यही शब्द फेरि रिपिट गर्न सकिन्छ? तपाईँ हामी बिचमा यो व्यवहारिक शिक्षा छ कि यो बुद्ध शिक्षा भनेको यहीँको यहीँ चाहिँ के भन्छ लिन सकिन्छ। के लिन सकिन्छ? सन्तुष्टता, आनन्द, एउटा चाहिँ के भन्छ धेरै प्रकारको यहाँ चाहिँ के भन्छ प्रीति नै लिन सक्छ होइन। एउटा कुरा के भयो त, के भनेर लेखाएको छ अघि, झुटो कुरा बोल्नु हुँदैन। अब झुटो कुरा बोल्ने यो संसारमा होला कि नहोला भन्नुहोस् त। ल तपाईँहरूको जीवनमा अहिलेसम्म चाहिँ तपाईँहरूले सत्यवादी भएर बोलेर हिँडेको छ? झुटो बढी बोलेको हुन्छ कि सत्य बढी बोलेको हुन्छ? ल क्यालकुलेसन गर्नु त अहिले म तपाईँहरूलाई हेरेर झुटो कुरा चाहिँ नदेखिने पाराले त्यो टह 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 बढ्दै लगेर चाहिँ बोलिरहेको हुन्छ क्या। हेर्नुहोस् त, अलिकति आफूले आफूलाई संयोग उत्पन्न गराएर आफूले आफूलाई एकचोटि यसो तेर्साएर हेरेको भए हेर्नुहोस् त, किन हामी बोलिरहेको छौँ झुटो कुरा? त्यसकारण झुटो कुरा बोल्नु भएन होइन। त्यो झुटो कुरा बोल्यो भने त्यसको दुष्परिणाम कसरी आउँछ त भन्दाखेरि आज एक कुरा झुटो कुरा बोल्छ, तपाईँहरूलाई त्यो के भन्छ त्यतिकै जीवनमा दुःखै दुःख आयो भन्ठानेको त्यो पूर्वजन्मको मात्रै संस्कार होइन के, अहिलेको अहिले नै तपाईँहरूले त्यो बढाउँदै लगेको छ नि त अकुशल पनि होइन। अब झुटो कुरा बोल्छ, अब त्यो झुटो कुरा एउटा लुकाउनलाई फेरि अर्को झुटो कुरा के गर्छ बोल्छ। बाटोमा कहीँ भेट्यो खाना खायो भने मान्छेले खाना त खाएको छैन, खायो भनिदिन्छ। अब नखाएकोले नखाएको भन्दा के फाइदा, के फरक पर्छ र होइन, तै पनि खायो भन्छ कि। भनेको मतलब अनावश्यक त्यो बिना कारण चाहिँ झुटो कुराहरू चाहिँ बोलिराख्नु हुँदैन होइन।
कहाँबाट हुने? मुखबाट हुने, वचनबाट हुने। अनि त्यस्तै चाहिँ के भन्छ, अर्को चाहिँ के वचन भयो त? कडा वचन भयो। कडा वचन पनि के भन्छ, तपाईँ हाम्रो जीवनबाट चाहिँ फ्याट फ्याट निस्किन्छ निस्किँदैन? अर्काको मनै के भन्छ, खुरुक्क हुने गरी टक्क दुख्ने गरी चाहिँ वचन बोल्छ नि त हामीले। त्यो पनि बोल्नु हुँदैन भनेको छ, तर के गर्नु, सिचुएसन त्यस्तो परेपछि के गर्छ हामीले? सबै खालकोतिर पन्खाएर चाहिँ बोलिहाल्छ, होइन? बोल्नु हुँदैन भनेर थाहा छ, तर ज्ञानले थाहा भएन। ज्ञानले थाहा नभएको कारणले गर्दाखेरि के भयो त? त्यो अज्ञान चित्तकै कारणले गर्दाखेरि बोलिरहेको छौँ कि हामीले। त्यसरी बोल्दाखेरि चाहिँ आफूलाई पनि बेफाइदा। अर्को एउटा छ, के के लेखेको छ यहाँ? फरुस वाचा छ, पिसुन वाचा छ, सम्फपलापा वाचा छ। यो मुखबाट हुने तपाईँहरूलाई चाहिँ अब यो पाली शब्द नै चाहिन्छ भन्ने पनि छैन, होइन? तर जानिराख्नै राम्रो के। यति अघि नै भन्तेले देखाउनु भएकोमा मैले अलि लेख्नु पर्दैन जस्तो लाग्यो कि मलाई, त्यही हो, होइन? अब शीलबाट अलिकति दश कुशल र दश अकुशलमा एक पाइला मात्रै फरक हो, विषयवस्तु त्यसरी नै समेटेर आउनेछ, होइन? त्यस कारणले गर्दाखेरि यो के भन्छ त, वचनबाट चारवटा त्यो अङ्कको हिसाबमा तपाईँहरूको मन मस्तिष्कमा छाप परोस् भनेर चाहिँ क्यालकुलेसन गरिरहेको, होइन? अब शरीरबाट अकुशल कतिवटा हुन्छ भन्दाखेरि पहिला सोधे तिनवटा हुन्छ भनेर ढुक्क भयो नि त। तिनवटा के भयो त भनेर फर्र भन्न सक्यो नि त अहिले, होइन? अब वचनबाट चारवटा भनेर पनि भन्न सक्यो नि त, सकेन र? त्यसकारण अब मनबाट हुने, मनको बारेमा चाहिँ अलिकति अन्वेषण गर्नुपर्छ हो। यो मन भनेको के रहेछ, यो चित्त भनेको के रहेछ, यो मनको बारेमा थाहा नभएसम्म यो बाहिरी तत्त्वको बारेमा थाहा भएर काम अलिकति काम त दिन्छ, नदिन त होइन, तर सम्पूर्णता हुँदैन रहेछ के। त्यसकारण मन भनेको के त भन्दाखेरि एउटा सजिलो पाराले देख्ने, जान्ने, बुझ्ने। अब किताबमा आइरहेको अनुसार, शास्त्रमा आइरहेको अनुसार के भनिरहेको छ, आरम्मणं चिन्तेतीति चित्तं, एउटा सपोर्ट लिएर, आधार लिएर जानिराखेको, देखिराखेको, भोगिराखेको के भयो त त्यसलाई मन भन्छ कि मन, चित्त भन्छ। अब यही चित्त अहिलेको शिक्षा प्रणाली र हिजोको हाम्रो धार्मिक ग्रन्थको प्रणालीबाट हेर्दाखेरि फरक छ है। अहिलेको वैज्ञानिकहरूले, अहिलेको आधुनिक शिक्षा प्रविधिले के गरेर चाहिँ यसलाई डिस्कभर गरेर ल्याएको छ त भन्दाखेरि कन्सियस माइन्ड भन्ने चाहिँ कन्सियस माइन्ड, त्यो चाहिँ तपाईँहरूलाई थाहा हुन्छ, पढे लेखेको छ। अब तपाईँहरूको छोराछोरीहरूले चाहिँ कलेज सलेज पढेको छ भने के हुन्छ, अब यहाँ ग्यार आर नसिक्नेहरू त्यहाँ स्कुलमा गएर के हुन्छ, कलेजमा गएर सिकेको कन्सियस माइन्ड भन्छ कि त्यसलाई। कन्सियस माइन्ड भनेको चित्तलाई नै भनेको हो। कस्तो चित्त त भन्दाखेरि बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म जुन कार्य गरिराख्ने हो, त्यो कार्य गर्दा जानिराख्ने हो, त्यसलाई कन्सियस माइन्ड भन्छ। यो चाहिँ अलिकति अहिलेको चाहिँ अवस्थाबाट आएको। अनि अर्को छ अनकन्सियस माइन्ड भन्ने छ क्या। ल हेर्नुहोस्, अनकन्सियस माइन्ड भनेको चाहिँ सानो चित्तलाई भनेको हो। तपाईँ हामी दिनभरि विभिन्न काममा बिजी भएर चाहिँ राति सुत्ने बेलामा शरीर के हुन्छ, लेटाएर सुतेको बेला त्यहाँ चाहिँ के भन्छ, चित्तको गतिमान भइरहेको हुन्छ क्या, चित्त रोकिँदैन। त्यो चित्त चाहिँ के हुन्छ, प्रवाह भइरहेको हुन्छ। त्यो चित्त प्रवाह भइराख्नेलाई के भन्छ, अनकन्सियस माइन्ड भनेर भन्छ। अनि अर्को एउटा छ फेरि सबकन्सियस माइन्ड भन्ने छ। अहिले चाहिँ वैज्ञानिकहरूले, साइन्टिस्टहरूले, मेडिकल साइन्सले पनि इम्प्रुभ गरेको छ क्या। अब के भन्छ, ओभर कन्फिडेन्ट माइन्ड भनेर पनि छ। अब तपाईँ हामी बिचमा, तपाईँहरूको बिचमा एकचोटि हेर्नुहोस् त, कोही कोही मान्छे कुरा गर्दाखेरि बढी बोल्छ, व्यवहार गर्दाखेरि बढी बोल्छ नि त। बढी बोल्दाखेरि के भन्छ त, ओभरै रहेछ यो भन्छ नि, साथीभाइमा भन्दैन। त्यसलाई भन्छ कि ओभर लक्षण देख्यो भने ओभर कन्फिडेन्ट माइन्ड भनेर भन्छ। भनेको मतलब त्यसको चित्त चाहिँ त्यस्तो चाहिँ अलिकति बढी भएको मान्छे, चनाखो हुनुपर्ने मान्छे, चलाक हुनुपर्ने मान्छे, खुब नाय हुनुपर्ने मान्छे भन्छ नि, हो कि होइन? सबैसँग नाय हुने स्वभाव त ल हो त होइन। त्यसकारण यो चित्तलाई चाहिँ के भन्छ त भन्दाखेरि यो चित्तमा पनि अकुशल छ। के के त? अभिज्झा भनेर भन्यो नि अघि न भन्ते। अब यो चित्तमा सारा खेल, सारा सिलसिला चाहिँ कहाँ हुन्छ? हाम्रो चित्तको थैलीमा हुन्छ। अब त्यो एउटा मात्रै गाँसेको हो त भन्दाखेरि होइन। त्यो चित्तमा के छ त भन्दाखेरि जति पनि धमिलो क्लेश धर्महरू सबै त्यहीँ समाहित भएर बसेको छ। अब यसमा चाहिँ के भन्छ, लोभ पनि छ, रिस पनि छ, राग पनि छ, मान पनि छ, मोह पनि छ, ईर्ष्या पनि छ, अहंकार पनि छ, दिट्ठी पनि छ, छैन र? यो जति पनि नराम्रो छ नि। अहिले त्यो चाहिँ के भन्छ, हामीले अन्वेषण खोज्दै खोज्दै जाँदाखेरि यो मनमा लगभग 1500 जति अकुशलहरू छ अरे के, 1500 उपक्लेशहरू भनेको छ के, मनको मैलहरू 1500 जति छ अरे। एउटा एउटा मैलसँग रे, एउटा एउटासँग जुझ्दाखेरि हामीलाई गाह्रो छ। एकचोटि रिस झनक्क उठेपछि के भयो? सुनामी आउँछ। सुनामी कहाँ आउँछ? रिस कहाँ उठ्ने? मनमा उठ्ने। सुनामी कहाँ आउँछ? यो शरीरमा चाहिँ फिजेर आउँछ। त्यही भएर डाक्टरले पनि के भन्छ, नरिसाउ भन्छ क्या। कोही कोही त बुझ्ने खाले डाक्टरहरूले, उनीहरू हाँसौला हँसिलो पाराले हामीलाई चाहिँ व्यवहार गरेको हुन्छ क्या। किनभने रिसाए पनि रिस मनमा उठ्छ, मनमा रिस उठेपछि पोख्न आउने रगतमा आउँदो रहेछ। अनि रगतै कालो भएपछि कोही कोही मान्छे हेर्दाखेरि के भयो त? कहाँ कालो हुन्छ? तपाईँहरू त कालो त छैन नि, गोरै छ नि त। तर के हुन्छ त? काली हुन्छ, महाकाली हुन्छ, होइन? लक्ष्मीकाली पनि हुन्छ अरे, होइन? जे के काली हो सबै आउँछ उपासकहरू भए। तर उपासक भए के हुन्छ? महाकाल हुन्छ फेरि, काल भए पनि हुन्छ अरे, अब अरू अरू पनि छैन, बाघ भएर पनि हुन्छ अरे, होइन? त्यस्तो पनि छ कि छैन भन्दाखेरि मनमा चाहिँ अकुशललाई ठाउँ नदिनुहोस्। मनमा चाहिँ तपाईँहरूले जहिले पनि विचार गर्नुहोस् कि यसरी मनमा चाहिँ अकुशल आउनु थाल्यो भने त्यसलाई छोडिदिने काम गर्नुपर्छ। जति जति पन्थाउन सक्यो त्यति त्यति राम्रो हुन्छ। ल बुझ्नुभयो? मनको पनि प्राथमिकता के भन्छ, प्रमुख भएर आउने त तिनटै हो। तिनवटा भित्रमा चाहिँ लगाम लगेर चाहिँ आउनेछ। त्यो लगाम लगेर आउँदाखेरि चाहिँ के हुनेछ भन्दाखेरि 10वटा हुन आउँछ। कसरी 10वटा भयो त? शरीरबाट 3टा, वचनबाट 4वटा, मनबाट 3वटा, जम्मा गरी 10 अकुशल भयो रे। अब 10 अकुशलबाट हामी टारिने, त्यसबाट अलग हुनको लागि त्यसको विपरीत के हुनु पर्यो त?
कुशल।
के हुनु पर्यो? कुशल गर्नु पर्यो या कुशलतिर ढल्किनु पर्यो रे। अब यहाँ एउटा एउटा छ फेरि हेर्नुहोस्। अब प्राणी हिंसा भनेको शरीरबाट हुन्छ भनेदेखि त्यसको विपरीत के हुनु पर्यो?
प्राणी हिंसा नगर्नु पर्यो।
प्राणी हिंसा, पाणातिपाता विरति भने प्राणी हिंसाबाट टारिनु पर्यो। अब त्यतिकै टारिन सकिन्छ त भन्दाखेरि त्यति सजिलो छैन। अघि नै भने नि हाम्रो चित्तमा के छ त? हिंसात्मक प्रवृत्ति चाहिँ टाँसिएर बसेको कारणले गर्दाखेरि त्यस्तो सिचुएसन आयो भने के हुन्छ? हिंसा गर्न पनि हामी पछि पर्दैन। त्यसकारण सकभर सकुन्जेलसम्म चाहिँ के भन्छ हामी ए यो चाहिँ अलग भएर जानु पर्यो भनेर बुझ्नु पर्यो है। हुन्छ कि हुँदैन उपासक उपासिकाहरू? अब यहाँनिर चाहिँ के भन्छ, एउटा चाहिँ कुशलतिर ढल्काएर लैजाँदाखेरि अब त्यसको ठ्याक्क विपरीत भनेको अब हामी आउनु पर्यो। जति जति हामीले चाहिँ एउटा बौद्ध भएको नाताले, एउटा चाहिँ बुद्ध धर्ममा लागेको नाताले चाहिँ तपाईँहरूलाई केही काम छैन भन्नालेको होला, अरू हजार काम छोडेर यहाँ एउटा बुद्धिस्ट इन्भाइरोमेन्टमा त्यत्रो धेरै काम गर्ने छ। हेर्नुहोस्, अहिले समाजमा बसेर समाजमा हरेक विषयमा मान्छेहरू लागिरहेछ नि, त्यो काम भन्दा पनि एउटा बुद्ध परिसरभित्र रे बौद्ध परिसरभित्र आएर चाहिँ त्यहाँ चाहिँ आफूले आफू जन्म लिएर आएको जुन दुर्लभता छ नि, त्यो थाहा पाउनको लागि धेरै काम गर्नु बाँकी छ। किन जिन्दगीभर गरेर पनि सकिँदैन। त्यसो भएको भएर चाहिँ के भन्छ, एउटा दिनमा या एक हप्तामा चाहिँ के भन्छ, हामीले त्यसलाई चाहिँ प्रगति गरेर लैजानुपर्छ। हामीले चाहिँ आफ्नो जीवनलाई उत्थान गरेर लैजानुपर्छ, सिक्नुपर्छ, हैन? अब यो 10वटा अकुशलबाट दसैँवटाबाट अहिले चाहिँ के भन्छ, म अलग हुन्छु भनेर सक्छ? सक्दैन नि। अब अहिले चाहिँ एउटा मनमा यसरी सङ्कल्प गरौँ कि शरीरबाट या वचनबाट या मनबाट चाहिँ हुने कुनै पनि यो तिनवटा द्वारमध्ये एउटा द्वारबाट हुने चाहिँ म चाहिँ संयमका साथ अपनाएर जान्छु, अनुसरण गरेर जान्छु भनेर त्यो सङ्कल्प हुनु पर्यो क्या। त्यो सङ्कल्प नभइकन एकैचोटि भात खान्छु भनेर कहाँ खान सक्छ? कति घन्टा लाग्यो? घन्टा त लागेन होला, आधा घन्टा त लाग्यो नि त। अब आज चाहिँ यहाँ सङ्घ भन्तेहरूको अगाडि, हाम्रो श्रद्धेय सङ्घनायक भन्तेको अगाडि तपाईँ हामी सबै उपस्थित भएर एउटा सङ्कल्प गर्न सक्दैन? ल म रिसाउँदै रिसाउँदिनँ भनेर चाहिँ भन्न सक्दैन? ल खोइ टाउको हल्लाएन बा, धेरै रिसा रहेछ हो। भित्रभित्र त यो के भन्छ, चित्तको थैलीमा त यति रिस छ कि पाए मात्र के हेरौँला नि, नपाए मात्र हो भने जस्तो। तर अहिले त आएको छैन नि, अहिले त दबाइरहेको छ कि त्यसलाई। अहिले चाहिँ आए पनि के भन्छ, परिसर छ, लज्जा छ नि त। तर यो मनोवैज्ञानिकको कुरा यो एउटा चाहिँ एकदम राम्रोसँग सुनिराख्नुहोस् क्या तपाईँहरूले। मलाई चाहिँ साह्रै चित्त उयो, मलाई पनि रिस नउठ्ने त होइन, होइन, रिस उठे पनि आँखा पनि देख्दैन हो भने, रिस उठे पनि आँखा पनि देख्दैन। तर के भन्छ डाक्टरले के भने, रिस मनमा उठ्छ अनि त्यो रिस उठेको बेला आँखा साँखा नदेख्दा बाउ पनि चिन्दैन, आमा पनि चिन्दैन हो। त्यस्तो मान्छेहरू पनि देखाएको छु मैले। किन त भन्दाखेरि त्यो रिस उठ्नुको कारण के रहेछ त भन्दाखेरि सर्वे सर्वा आफूले भने जस्तै गर्नुपर्ने कि। ल हेर्नुहोस्, आफूले भने जस्तो भएन भनेदेखि ठ्याक्क विपरीत आइहाल्छ। हेर्नुहोस्, अब भगवान बुद्धले के भनेको छ? आफूले भने जस्तो संसार छ रे? छैन नि। भगवान बुद्धले त्यही भएर त अनित्य छ, अशुभ छ, कुनै पनि राम्रो भन्ने शुभ भन्ने नै छैन भनेदेखि यहाँ आएर चाहिँ तिमी मेरो, म राम्रो, मेरो हो भनेर चाहिँ के भन्छ जबरजस्ती समातेर हुन्छ र? यो ल अफ नेचरले त दिँदैन नि साथ, प्रकृतिको नियमले दिँदैन त्यसरी छोड समात्नु। त्यसकारण हामीले यही बुझ्नु पर्यो कि सिक्नु पर्यो कि यो दश कुशला यो शरीरबाट या दश अकुशल यही शरीरबाट हुने हो, यही वचनबाट हुने हो, यही के भन्छ मनबाट नै हुने हो। त्यसकारण यो मनबाट हुने प्रति चाहिँ अलिक सचेत सतर्कता अपनाउँदै गयो भनेदेखि राम्रो। अनि यसमध्येमा यसमा फेरि अर्को चाहिँ के भन्छ थप्नु छ तपाईँहरूले, दश पुण्य क्रिया भनेर। दश पुण्य क्रिया, ल दश पुण्य क्रिया पनि संक्षिप्त भन्ने चाहिँ एउटा के त दान भनेको छ, हैन? धर्मको क्षेत्रमा चाहिँ के भन्छ, आफूले पसिना चुहाएर कमाएर राखिएको दुई चार पैसा, दुई चारवटा चिज वस्तु अरूलाई त्याग गर्नुलाई के भनिन्छ? दान गर्नु सहिलो छ कि छैन? दान गर्न सहिलो छ। अनि शील पालन गर्नु रे। शील पालन गर्नु भनेको पनि अघि नै भने नि, शील दुई ठाउँबाट मात्रै पालन हुन्छ। एउटा के त भन्दाखेरि चारित्रिक रे, एउटा चाहिँ वारित्रिक रे। एउटा शरीर, एउटा चाहिँ वचन। वचनले बोल्दाखेरि संयम हुनु र शरीरले कर्म गर्दाखेरि संयम हुनु, यो दुईवटाबाट चाहिँ तपाईँ हामी चाहिँ संरक्षित सुरक्षित भएर चाहिँ बस्नुपर्छ भनेर भनेको छ। अनि अर्को चाहिँ के हो त भावना। कहिलेकाहीँ चाहिँ के भन्छ, भावना पनि गर्नु पर्यो, ध्यान पनि गर्नु पर्यो। ध्यान गरेर अलिकति सिकिराख्नु पर्यो क्या। किन त भन्दाखेरि मनको स्वभाव तपाईँ हामी सबैलाई थाहा छ। मान्छे चाहिँ के भन्छ अस्थि पञ्जर जस्तो अब बुढेसकाल लाए पनि मैले देखेको नै अनि त्यो अलिअलि महसुस पनि गरेँ क्या। उमेर ढल्केर त्यहाँ चाहिँ के भन्छ शरीरमा चाहिँ के भन्छ हड्डी र छाला मात्रै भइसकेको छ, तर तैपनि के भन्छ उसको चित्त प्रविधिमा हेर्दाखेरि के छ त भन्दाखेरि चञ्चल स्वभाव छ। ए आफू उमेर ढल्किँदै गयो, बुढापाले छोयो, अब त यहाँ विरक्त लगाउनु पर्यो, वैराग्य लागेर आउनु पर्यो भनेको के थाहा आउने? अभ्यास गरेन भने आउँदैन त्यो, ध्यान भावना गरेन भने आउँदैन के। त्यसकारण चाहिँ कहिलेकाहीँ चाहिँ अपचायन भनेर भनेको छ। अब अपचायन भनेको चाहिँ परिवारभित्र हो कि बाहिर समाजमा अलग्गै छ। परिवारभित्र आफ्नो ज्येष्ठतम चाहिँ के भन्छ, तपाईँ हाम्रो आमा बुवालाई हामीले रेस्पेक्ट गर्नुपर्छ कि पर्दैन? उहाँहरूको वचन कहिले पनि नकाट्नुहोस्, गल्ती नै भए पनि काट्नु हुँदैन। थाहा छ? आफ्नो छोरालाई छोरीले भन्छ नि त, तपाईँहरूलाई थाहा छ बाउले गल्ती गर्छ भनेर, बाउले गल्ती बोल्छ, आमाले गल्ती बोल्छ भनेर तपाईँहरूको दिमागले भ्याउँछ? त्यो भ्याउँदैन नि। त्यसकारण त्यसको राम्रोसँग जानकारी नभइकन आमा बुवाको वचन नकाटौँ रे, काट्नु हुँदैन रे। काट्न गयो भनेदेखि नै के हुन्छ त, त्यसको दुष्परिणामता चाहिँ भयङ्कर रूपमा ओहिरेर आउँछ अरे के। त्यसरी आउँछ हो हाम्रो जीवनमा। तपाईँ हामीले थाहा छै छ नि, हामी यसो यस्तो घाममा एकचोटि हेरौँ न, तेरो मेरो हेऱ्यो भने छाया पनि के भएर आउँछ अरे, तेरो मेरो भएर आउँछ, सिधा हेऱ्यो भने सिधै आउँछ नि त। त्यसकारण अपचायन भनेको आफूभन्दा ज्येष्ठ आमा बुबा या ठुलो मान्छेहरू, अनि त्योभन्दा पनि अझ गुणात्मक भएको व्यक्तिहरूको चाहिँ के भन्छ, रेस्पेक्ट गर्नु रे, सम्मान गर्नु भनेर भनेको छ। अनि वैयावच्च भनेर भनेको छ। वैयावच्च भनेको चाहिँ कस्तो त भन्दाखेरि हामी साथीभाइमा छ नि, अहिले यहाँ तपाईँहरू एक आपसमा के भन्छ, धर्ममित्रहरू हो नि त होइन, एउटा सहयोग भावना हुन्छ नि त, सेवा भाव हुन्छ। अलिकति उमेर ढल्किएको, बिरामी भएको कोही पनि बिहामा आइरहेछ भने अब अलिकति यङ जेनेरेसनले के भन्छ, ल बजी, ल अजी, ल टमा भनेर सेवा गर्छ कि गर्दैन? खानेपानी भए पनि होइन, टाटपानी टाटपानी, चिसपानी चिसपानी, त्यसरी सेवा गर्नुलाई वैयावच्च भनेर वैयावच्च पनि गर्नु पाएको। अनि पतिदान अरे, पतिदान भनेको चाहिँ अब तपाईँहरूले चाहिँ आज यस बिहारमा चाहिँ यो जागरण कार्यक्रममा आउँदाखेरि बिहान 8:30 बजेदेखि लिएर बेलुका कति बजे, लगभग 4:30 या 5 बजेसम्म यहीँनिर तपाईँहरू हुनुहुन्छ नि त। त्यति समयभित्रमा चाहिँ तपाईँहरूले चाहिँ जति पनि यो कुशल आर्जन गरेको हो, पुण्य आर्जन गरेको हो, त्यो पुण्य चाहिँ अन्तिम अवस्थामा तपाईँहरूलाई यहाँ फेरि टाकेर अलिकति उ गरिदिन्छ कि मैती छोड भनेर। तपाईँहरूले आफ्नो परिवारलाई फेरि मस्तिष्कमा ल्याएर आज हामीले पुण्य कर्म गर्न पाएँ, मेरो चाहिँ के भन्छ जन्मदाता आमा बुवाहरू राम्रो होस्, निरोगी होस्, मेरो परिवारहरू चाहिँ, मेरो परिवारजनहरू चाहिँ स्वस्थ होस् भनेर त्यसरी चाहिँ कामना गर्ने एउटा सिस्टम पनि छ नि त। त्यसकारण त्यसकोलाई चाहिँ पतिदान भनेर भनेको छ। आफूले गरेको पुण्य अरूलाई बाँडिने रे। कुशल पुण्य त तपाईँ आफूले गर्यो, तर यो गरेको कुशल कर्मले मेरो बहिनीलाई पनि सन्चो होस्, मेरो दिदीलाई पनि सन्चो होस्, त्यसरी भन्ने चलन छ कि छैन? छ नि होइन। त्यसकारण अर्को चाहिँ पट्टानुमोदन अरे। पट्टानुमोदन भनेको चाहिँ के भन्छ, अरूले गरेको पुण्य कार्यलाई चाहिँ आफूले साधुवाद दिनु, अनुमोदन गरिदिनु रे। कहिलेकाहीँ संजोगवश बाटोमा हिँड्दा हिँड्दा कोही एकजनाले दान, एकजना भिक्षुलाई देखेर दान गरेको देख्न सक्छ, तर आफूलाई पनि दान गर्ने इच्छा तुरुन्तै आएको हुन्छ, तर खल्ती सामेर हेर्दा एक पैसा छैन, झुकिरहेको हुन्छ नि होइन, फसिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ के भन्छ, ए मेरो फल्ना साथीले चाहिँ गरे रहेछ, ल त्यसको लागि साधुवाद छ है भनेर अनुमोदन गरिदिने कि अरूले गरेको पुण्यमा के भन्छ, पुण्यलाई चाहिँ आफूले अनुमोदन। धर्म श्रवण, तपाईँहरू सबै धर्म श्रवण गर्न आइरहनु भएको छ होइन, समय समयमा। बिहारमा के भन्छ, एकोहोरी अष्टमी सङ्क्रान्ति गऱ्यो भने महिनाको 5 दिन त आइरहनु भएको हुन्छ होइन। त्यो 5 दिनभित्र आइरहनु हुँदाखेरि त्यो 5 दिनभित्र पनि कुशल सम्पादन गर्नु पाउने भयो, धर्मको कुरा सुन्नु पाउने भयो नि त होइन। धर्म भनेको चाहिँ के भन्छ ल, धर्म भनेको थाहा छ। अब धर्म भन्ने शब्द यहाँ बुद्ध शिक्षामा कसरी चाहिँ के भन्छ त्यो प्रयोग गरेको हुन्छ भने यहाँ अहिले 10 कुशल धर्म पनि भन्न मिल्छ, 10 अकुशल धर्म पनि भन्न मिल्छ। हेर्नुहोस्, धर्म शब्द त्यो परिस्थितिमा चाहिँ के भन्छ युटिलाइज गरेर चाहिँ देशना गरिराखेको छ हामीलाई। अब परिवारभित्र बस्दाखेरि परिवारमा चाहिँ के भन्छ एक आपसमा गरिने कर्तव्यलाई नै धर्म भनेको हो। त्यहाँ कर्तव्य पूर्ण गर्यो भने धार्मिक वातावरण बन्यो रे के, मिल्यो रे त्यहाँ। ल हेर्नुहोस्, त्यसकारण यो धम्म देशना, धर्मको धर्म श्रवण, धर्मको कुराहरू सुनिराख्नु समय समयमा होइन। अनि धर्म देशना, धर्मको देशना पनि गरिराख्नु हुन्छ नि त टाइम टाइममा। अनि दिट्ठिजो कम्म भनेर भनेको छ। अनि सम्यक दृष्टि हुनु रे, हैन? अब हाम्रो दृष्टि भनेको के हो त? हाम्रो कन्सेप्टमा भर पर्ने यो दृष्टि फरक भयो भने दृश्य जगतै फरक भएर जान्छ अरे। हेर्नुहोस्, हाम्रो दिमागमा हाम्रो सोचाइ गलत भएर गयो भने के हुन्छ? गलत भएर जान्छ नि त। ल तपाईँहरूले विचार आउँदाखेरि एकचोटि हेर्नुहोस् त, अब कोही पनि मान्छेलाई पहिला पटक चाहिँ देख्दाखेरि त्यो मान्छेप्रति, त्यो मान्छेको आकारप्रति, त्यसको चाहिँ एउटा परिधिमा हामीले विचार गरेर हेर्दाखेरि के हुन्छ त? नराम्रो विचार गरेर हेरेर गयो भने के हुन्छ? जति जति नजिक आयो त्यति त्यति के भएर आउँछ? त्यो त रूप सम्पन्न मान्छे हो नि त, त्यो त राम्रो हो नि त, गुणवान हो नि त, तर के भन्छ दिमागमा के परेछ त? नराम्रो। यही भगवान बुद्धले धम्मपदमा भनिरहेको छ नि त, सबैभन्दा पहिलो गाथामा भनिरहेको छ के मनोपुबङ्गमा धम्म मनोसेट्टा ममय, हैन? हाम्रो जीवनको पहिला सबैभन्दा पहिला के जान्छ त? मन। मन भनेको मनको सतहमा के जाने? विचार जाने भनेको के? अनि त्यो विचारै गलत छ भनेदेखि, त्यो गलत तरिकाले विचार लिएर चाहिँ गएको छ भनेदेखि के हुन्छ? उसको हावभाव पनि, उसको व्यवहार पनि त्यही पाराको चाहिँ वायुमण्डल बन्छ। अनि त्यसले गर्दाखेरि सुख दुःख आउँछ हाम्रो जीवनमा भनेर त्यो उदाहरण पनि दिएको छ कि हामीलाई। कति राम्रो उदाहरण दिएको छ हेर्नुहोस् त। त्यो गोरुको पछि पछि चाहिँ के भन्छ? बैलगाडा आउँछ अरे। के नराम्रो विचार लिएर कुरा वा व्यवहार गर्ने। कुरा गर्ने कहाँबाट गर्ने? मुखबाट। व्यवहार कहाँबाट गर्ने? शरीरबाट। अनि त्यो दुइटै गरिसकेपछि त्यसको पछि पछि के आउँछ त? नराम्रो नियत राखेर कुरा गर्नेले कस्तो कुरा गर्छ त? फल्ना चुक्ली गरिरहेको हुन्छ नि, होइन? फल्ना मान्छे यस्तो बिग्रिया रहेछ, होइन? अनावश्यक कुरा गरिरहेको हुन्छ, काम नलाग्ने कुरा गरिरहेको हुन्छ। त्यसरी चाहिँ के हुन्छ, त्यो कुरा त्यहाँ वचनमा मात्र सीमित नभएर फेरि शरीरमा प्रकट भएर आउँछ। के हुन्छ? अनि नराम्रो कार्य गर्न थालेपछि अनि उसको जीवनमा के भएर आइरहेको हुन्छ त? सुखहरू दुःखहरू चाहिँ के भन्छ? बैलगाडाको गोरुको पछि पछि बैलगाडा आए जस्तै। अनि तपाईँहरूको जीवनमा अहिले दुःख छ कि सुख छ? ल भन्नुहोस् त।
कहिले दुःख कहिले सुख।
दुःख पनि छ, सुख पनि छ है। तर सुखभन्दा दुःख नै ज्यादा छ नि त, छैन र? दुःख लाग्दैन र? यो दुःख लाग्यो भनेदेखि त्यो दुःख बर्दाश्त होस् के, दुःख बुझ्न सकोस्, होइन? त्यतिकै दुःख त आएको होइन, कारण खोज्नुहोस्। कारण खोजेर कारण मेन पत्ता लाग्यो भनेदेखि तपाईँहरूले त्यसको निवारण भएर चाहिँ जान सकिन्छ। त्यसकारण अब लामो समय चाहिँ म भन्दिनँ, लगभग 1 घन्टा भयो जस्तो लाग्छ। त्यसकारण तपाईँहरूलाई चाहिँ यो दश कुशला दश अकुशलाको बारेमा राम्ररी जानकारी भयो जस्तो लाग्छ। त्यसकारण प्रत्येक पाइलामा, प्रत्येक तपाईँको यात्राको क्रममा चाहिँ के भन्छ, तपाईँहरू चाहिँ सतर्क हुनुहोस्। अब केही गरी मनमा क्लेश धर्म आयो भनेदेखि सम्झिनुहोस्, बोल्दाखेरि पनि विचार गर्नुहोस्, बस्दा व्यवहार गर्दाखेरि विचार गर्नुहोस्। एकपटक चाहिँ के भन्छ, भरे बेलुका सुत्न जानुभन्दा अगाडि, होइन, आज 8 बजीदेखि बिहारमा हामी चाहिँ आएर बेलुका सुत्ने बेलामा चाहे उतारमा परेर सुत्नुहोस् चाहे घोप्टो परेर सुत्नुहोस्, एकचोटि चाहिँ आफूले आफूलाई चाहिँ यसो विचार गरेर हेर्नुहोस् त, आज दिनभरि गएर चाहिँ हामी सङ्घ नायक जस्तो भन्तेको चाहिँ समीपमा आएर, होइन, धेरै भगवान बुद्धको चेलाहरू भिक्षुहरूको चाहिँ के भन्छ आसपासमा आएर यो एउटा वायुमण्डलमा घुलमिल भएर चाहिँ के सिकेछ त, के मैले चाहिँ सुनेछ त, के मेरो त्यो सुनुन्जेलसम्म या मलाई यो शारीरिक रूपमा आनन्द आयो त, क्या मेरो मन चाहिँ प्रसन्न भयो त भनेर एकचोटि चाहिँ त्यो के त विश्लेषणात्मक गर्नुहोस्। अनि त्यहीँबाट थाहा हुन्छ कि तपाईँले आज दिनभरिमा कति मिनट, कति सेकेन्ड, कति घन्टा चाहिँ तपाईँहरूले पुण्य आर्जन गर्यो भनेर। अब एकदम हलुको भयो भने, आनन्द आयो भने धेरै पुण्य पनि कमायो, निन्द्रा पनि मस्त लाग्छ, होइन? अब गरुङ्गो बनाएर बस्यो, होइन, के भने त्यो भन्तेले सुनुन्जेलसम्म के भन्छ हो कि हुन्छ ला, या उठेर गइसके पनि सबै फटाभुङ्ग भएर गयो। त्यस्तो दिमाग भयो भने फेरि के हुन्छ, गरुङ्गो भइरहेको हुन्छ, अनि त्यो सबै फुस्टिएर जान्छ अरे, थाहा हुँदैन अरे। त्यस कारण ल अब।
तपाईँहरूले जस यो अखिल नेपाल भिक्षु महासङ्घद्वारा चाहिँ जुन यो ठाउँ ठाउँमा नेपाल अधिराज्यभरि नै यो बौद्ध परियत्ति जागरण शिविर चाहिँ सञ्चालन गरेर ल्याएको भनेको तपाईँ हामीलाई नै यो भगवान बुद्धको आशीर्वाद दिन आएको हो, हैन। तपाईँ हाम्रो नै जीवन चाहिँ के भन्छ, एउटा जीवन जगतलाई चाहिँ के भन्छ, सत्कर्मदेखि लिएर चाहिँ सुखपूर्वक बिहारी गर्न सकोस् भन्ने उद्देश्यले नै आएको हो। त्यसकारण चाहिँ यो दश कुशल र दश अकुशलको या दश पुण्य क्रियाको संक्षिप्त रूपमा अब यसमा चाहिँ उदाहरण दिन पाएन या कथा चाहिँ प्रसङ्ग मैले ल्याउन पाएन, अब किनभने अब त्यो बुझ्न पनि अलिकति समय धेरै लाग्छ। यो सबैको आँखा पनि अलिक सानो सानो भएर गयो जस्तो लाग्यो, अनि त्यही भएर धेरै चाहिँ नबोल्नु, होइन। त्यसकारण चाहिँ तपाईँहरूले आज गरेको कुशल कर्म पुण्य कर्मको प्रतापले तपाईँहरू सबैलाई चाहिँ सुखी हुनु, निरोगी हुनु र दीर्घायु हुनु, मुख्य कुरो चाहिँ सुस्वास्थ्य हुनु, निरोगी हुनु। साथसाथै आज गरेको कुशल कर्म पुण्य कर्मको प्रतापले हाम्रो यहाँ श्रद्धेय पूजनीय श्रद्धेय चाहिँ बोधिसेन महास्थविर भन्तेज्यू, उहाँ गुरुवर भन्तेलाई पनि के भन्छ, अब शारीरिक रूपमा त सबैको स्वभाव धर्म त्यही हो। अहिले म अलिकति बल छु र अलिकति बढाउँछ र भोलि त्यही अवस्थामा पुग्ने हो। भगवान बुद्धले भनेको चाहिँ संरक्षण सुरक्षित गर्ने भनेको बाहिरको चिज वस्तु पदार्थ तरल भनेको केही छैन अरे के, एउटै मात्र छ, त्यो पनि अदृश्य रूपमा चाहिँ के भन्छ रहिरहेको चित्तलाई चाहिँ संरक्षण गर्नुभन्दा अर्को विकल्प छैन। तपाईँहरूले जतिसुकै यो ल धरान गरिरहेको भनेर संरक्षण गर्यो, कहाँ बाँकी रहन्छ के, अलिकति लामो समय मात्र हो के। त्यो संरक्षण गर्ने भनेको अहिले नै चलाक बुद्धि ल्याएर चाहिँ आफ्नो मनमा आएको त्यो अकुशल धर्म छ नि, अकुशल क्लेश धर्मलाई चाहिँ धमाधम त्यसको दुष्परिणामता चाहिँ थाहा पाएर चाहिँ पन्छाउँदै लैजानु हो क्या। पन्छाउँदै लगेपछि एक दिन यो चाहिँ मन चाहिँ के हुन्छ त, खालि कुशलै कुशल भयो, होइन। जस्तै कि पानी थाप्दाखेरि फिल्टर पानी चाहिँ के हुन्छ, फिल्टर गर्दा गर्दा पानी चाहिँ स्वच्छ निर्मल भएर आएपछि त्यो पानीले के गर्नु भयो त, अब ढक्क गरेर पिउनु पनि भयो, होइन। प्यास पनि मेटिन्छ नि त, चाह्यो भने के भन्छ छर्लङ्ग नुहाउनु पनि भयो। हेर्नुहोस्, अब फोहोर पानी नुहाउँछु पिउँछु भनेर हुन्छ? हुँदैन नि। त्यसकारण यो मनको मैल चाहिँ के भन्छ शुद्ध गर्नुपर्छ हामीले, होइन। त्यसकारण यो गरेको पुण्यको प्रतापले हाम्रो श्रद्धेय भन्तेज्यूको पनि मनोबल त सबैले थाहा छँदैछ, उहाँले बरोबर भन्नुहुन्छ मेरो मनोबल बलियो छ, त्यसकारण यस्तो रोगहरूलाई पनि म अहिलेसम्मको लागि चाहिँ पन्छाइराखेको छु है, टाढा राखेको छु। अब हामी त्यस्तो बेला गएपछि हामीले कता कता ठेगान छैन है। त्यसकारण चाहिँ के भन्छ, तपाईँहरू सबैले पनि यो विचार गर्नुहोस् कि हामी रोगकै घर लिएर आएका हौँ, होइन, हामी रोगी नै हौँ, तर यो रोग निवारण भएर जानको लागि हामीलाई बुद्ध शिक्षा चाहिन्छ न। रोगबाट निरोगी हुनको लागि चाहिँ बुद्धको शिक्षा अनुसार हामीले चाहिँ जान सिक्नु पर्यो, बुझ्दै चाहिँ जानु पर्यो, होइन। त्यसकारण चाहिँ यो जति पनि आज गरेको कुशल कर्म पुण्य कर्मको प्रतापले तपाईँहरू प्रमुख तपाईँहरूको घरमा रहनुभएको आफन्तजनहरू सबैलाई चाहिँ सुस्वास्थ्य होस्, मङ्गल होस्, दीर्घायु होस्। र आजको यो चाहिँ के भन्छ परियत्ति जागरण शिविरको दोस्रो दश कुशल र दश अकुशल बारे चाहिँ तपाईँहरूलाई चाहिँ सानो जानकारी दिन पाउँदाखेरि धेरै धेरै खुसी लागेको छु। त्यसमा सबैलाई चाहिँ मङ्गल दीर्घायु होस् भन्ने चाहिँ कामनाको साथ ल आजको यही क्लास चाहिँ यही समाप्त। सबैले चाहिँ साधुवाद दिनुहोस्।